Channel.com.
जुन प्रकारले प्रभुजी लगानी गर्नुभएको छ, जुन चिजहरू दिनुभएको छ प्रभुजी, तपाईँको प्रेम हो यो।
तपाईँको नाम के?
अब गयो हुन्छ जानु।
के तपाईँको नाम?
के अरे वनमा माथि लेक भन्ने ठाउँमा वनमा घाँस काट्नु गएको थियो कि दाइ, अनि घाँस काट्ने ठाउँमा त्यो भएर रुखबाट खसेर त्यस्तो भएको दाइ। अनि त्यही थाहा थिएन, अनि भारी चाहिँ रुखमै छोडिराखेर त्यसरी त्यही घरमा फर्केर आएछ दाइ। अनि थाहै छैन भारी बोक्यो के भारी नबोक्यो के थाहै छैन दाइ मलाई त्यहाँ।
धन्यवाद येशूको नाउँमा।
Good. All right.
Wait, wait. Come on. Balls, really?
You were in the mountain.
Oh my God.
Okay, good. All right.
माथि उठाउनुहोस्। भयो ल। यो ठिक छ तपाईँको लागि? कसको लागि बोक्नु भयो?
यो ठिकै छ। अब यो छोरीलाई ओढाउनु, तातरी ओढाउनु एकदम खुसी लाग्छ अनि बोकेको छ।
गुड।
खुसी छ हामी।
ल ठिक छ, ब्ल्याङ्केट बोक्नुभयो, उपचार पनि पाउनुभयो नि होइन? औषधि पाउनुभयो हजुरबुवा?
पाएँ हजुर, पाएँ।
अनि तपाईँले पनि पाउनुभएछ? औषधि पाउनुभयो?
पाएँ।
खुसी हो अब?
खुसी भयो, खुसी भयो, खुसी भयो।
ल
फेरि पनि आउँदै
धन्यवाद छ।
ल हामी आउँछौँ फेरि।
फेरि नै आउनुहोस् है।
ल बाई बाई।
बाई।
के आउनु मान्छे।
फागुन 10 गते हामी सिन्धुपाल्चोकको हगाम 1मा छौँ, जहाँ स्वास्थ्य शिविर सञ्चालन भइराखेको छ। दोस्रो दिनको यो स्वास्थ्य शिविर प्रारम्भ भइसकेको छ। पहिलो बिरामी हाम्रो लाइनमा आइसक्नु भएको छ। साँच्चै नै यहाँका स्थानीयवासीहरूसँग मैले बिहान केही समय कुराकानी गर्ने मौका पाएको थिएँ। उहाँहरू बताउँदै हुनुहुन्थ्यो कि यो ठाउँको लागि पहिलो आवश्यकता भनेको नै यहाँ एउटा कुनै सानो हस्पिटल होस्, एउटा मेडिकल होस् भन्ने चाहना व्यक्त गरिरहेका छन्। 5-6 घन्टाको यात्रा पश्चात मात्रै हस्पिटल प्राप्त गर्नुपर्ने र यदि हस्पिटल देख्न नसकिएको खण्डमा अकालमै कैयौँ आमा दिदीबहिनी डेलिभरी हुन नसकेर बालबच्चाहरू सामान्य सामान्य रुगाखोकी झाडा पखालाले पनि ज्यान गुमाइरहनु परेको स्थिति पनि उहाँहरूले व्यक्त गरिरहनु भएको थियो। त्यसैले यो प्रमुख आवश्यकता भनेको यो ठाउँको लागि हस्पिटल नै हो। दिया च्यानल.कमको लागि क्यामेरामा सुलेमानको साथ दीपक चामलिङ, सिन्धुपाल्चोक हगाम 1।
DiyaChannel.com.